नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र आज चाहिँ माघको 21 गते मैले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो। यसमा चाहिँ डेली नेप्सेमा हाम्रो नेपाल स्टक एक्सचेन्ज मार्केटमा, सेयर मार्केटमा के के डेली एक्टिभिटिज भयो भनेर चाहिँ त्यसको डेटा पब्लिस हुने गर्छ है। र त्यो डेटा चाहिँ यसरी एरिया ग्राफको फर्ममा देखाइन्छ। यहाँनिर हामीले डेली यसको एनालिसिस गर्ने गर्छ, तपाईँहरूलाई थाहा नै होला। र आजको अब एनालिसिस सुरु गऱ्यौँ भने चाहिँ आज नेप्से 2.41 पोइन्ट्स भनेको 0.08%ले भनेको एकदमै यो नेग्लिजिबल एउटा वृद्धि भएको छ नेप्सेमा। त्यो वृद्धि भएर चाहिँ 2730मा 2730मा चाहिँ बन्द दिएको छ नेप्सेले। आजको यसरी एरिया ग्राफ हेऱ्यो भने सुरुमा 15 मिनटमा राम्रै वृद्धि भयो है। त्यसपछि टप लगायो 12 बजे है, एक घन्टा केही वृद्धि भयो। त्यसपछि झऱ्यो, एउटा लोवर हाई फर्म गर्यो। यसरी एन प्याटर्न भन्ने पनि हुन्छ, डबल टप जस्तो फर्म गरेर गिरावट राम्रै भयो है। त्यसपछि लगातार गिरावट भयो, तर यहाँ चाहिँ अब कति भन्ने 2:30 बजीतिर चाहिँ थाम्ने यस्तो गिरावट केही देखिन्छ होइन। त्यसपछि चाहिँ अलिकति लो माथि सार्यो होइन, फेरि हाई केही गरेर साइडवेज बसेर लास्टमा चाहिँ यसरी केही सानो अङ्कको यो जुन लास्ट मिनटमा सधैँ अब ब्रोकरहरूले किन्छन् नि त नेप्सेमा, त्यसले गर्दा चाहिँ केही पोजिटिभ आज बन्द भयो है। नभए चाहिँ नेगेटिभै बन्द हुन्थ्यो कि भन्ने जस्तो छाटकाट छ है। यसलाई हेऱ्यो भने चाहिँ आज केही सुटिङ स्टार टाइपको क्यान्डल बनायो कि भन्ने चाहिँ हाम्रो एनालिसिस रहन्छ। त्यो त अहिले हामीले क्यान्डलस्टिक प्याटर्नले एनालिसिस गऱ्यो भने हेर्ने नै छु। आज नेप्सेमा वृद्धि हुँदाखेरि चाहिँ 97वटा कम्पनीहरूमा पनि वृद्धि भएको छ भने 137वटा कम्पनीहरूमा चाहिँ आज गिरावट भएको छ। 8वटा अनचेन्ज रहेको छन्। आज अनचेन्जमा के के छ हेरौँ। CFCL, CIT, SDHPC, NMB, PCBL, SHPC, SMH, Sona यिनीहरू चाहिँ अनचेन्ज रहेको छ है। र आजको केही टप गेनर्स हेऱ्यो भने USBSL, BEDC, SFEF, SAPDBL होइन, यिनीहरू चाहिँ टप गेनर्स रहेको छन्। सुरुको दुइटाले चाहिँ 10-10% सर्किट हानेछन्, तल एससिएफले 9%ले। भनेको आज चाहिँ अब त्यस्तो वृद्धिमा दुईवटा सर्किट हान्ने हुन्, त्यही भएर चाहिँ वृद्धिमा दम छैन भनौँ। अब टप लुजर्स हेरौँ, लुजर्समा चाहिँ धेरै 10%ले हान्ने देखियो भने आज चाहिँ बजारमा सेलिङ हाबी छ भने त्यसरी पनि बुझ्न सक्छौँ कि हामीले होइन। क्लोजिङ कहाँ छ नहेरेर, क्यान्डल नहेरेर यसरी ओभरअल स्क्रिप्टहरूमा के के भयो नेप्सेमा भनेर तिनीहरू हेरेर पनि हामीले एउटा एनालिसिस नेप्सेको गर्न सक्छौँ है। र टप लुजर्समा हेऱ्यो भने आज GRDBL, RFPL, TSHL यो डिभेन्चर भयो, PPCL 10% 10%, अरू 4-5ले हाने छन् भनेपछि बजारमा चाहिँ केही वृद्धिमै दम छ है। 8-8% 10-10%ले पोजिटिभ सर्किट हान्ने कम्पनी धेरै छन्, नेगेटिभ हान्ने कम छन् भनेपछि चाहिँ यसो खेलाडी लगाएको स्टकहरू छन् भनेपछि चाहिँ बजारमा जुन एउटा नर्मल पक्ष हुन्छ त्यो चाहिँ अब बायर्सकै हाबी छ र आजको जुन गिरावट छ त्यो चाहिँ नर्मल प्रफिट बुकै होला भन्ने चाहिँ हाम्रो यसरी पनि एनालिसिस रहन जान्छ है। टप डाउनमा पनि हेऱ्यो भने NRN, SAPDBL, Barun, Sahas, EDBL रहेको छ भने टप भल्युम हेऱ्यो भने वरुण, प्रमोटर सेयर, साहस, HIDCL, RHBL यिनीहरू टप भल्युममा आज आएको छन् भने टप ट्रान्जेक्सन हेरौँ, साहस, HRL, न्यादी, वरुण, SPCहरू चाहिँ आज टप ट्रान्जेक्सनमा आएको छन्। आजको मार्केट समरी हेऱ्यो भने 11.8 अर्बको भल्युम आएको छ। हिजो 12को आएको थियो, आज 11को आएको छ। राम्रै छ है बजारमा एउटा जस म्यासिभै भल्युम आएको छ है। 15 अर्ब माथि आए त बजारले एउटा राम्रै बुलिसलाई समात्थ्यो भन्ने हाम्रो कन्फ्युजन त छँदैछ है। र 11-12 पनि ठिकै हो है। आजको टोटल स्क्रिप्ट ट्रेड हेऱ्यो भने 319 वटा छन् भने टोटल ट्रान्जेक्सन चाहिँ 1,11,000 है। विगतमा 60-70 आइरहेको थियो, 1 लाखको एबभ ट्रान्जेक्सन आएको राम्रो हो। टोटल मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने $45 बिलियन इस्टाब्लिस छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गरिन्छ। सिम्पली भन्यो भने चाहिँ यो भनेको चाहिँ हाम्रो सबैजनाको चाहिँ पोर्टफोलियोको साइज मिलायो भने चाहिँ यतिको हुन्छ भन्ने चाहिँ कुरा हो। र आजको नेप्सेमा अब डेली एक्टिभिटिजमा चाहिँ कुन कुन इन्डेक्सहरूको चाहिँ कस्तो कस्तो सहभागिता रह्यो भनेर हेरौँ। सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ आज बढेको रहेछ है, अचम्मै भयो। ब्याङ्किङको चाहिँ 0.54 है, नेप्सेको एभरेजभन्दा एउटा राम्रै वृद्धि भएको छ है। यहाँबाट चाहिँ अब ब्याङ्किङ के समातिन खोजेको हो कि जस्तो हामीले एउटा अनुमान लगाउन सक्छौँ होइन, केही कन्क्लुजन निकाल्न सक्छौँ। त्यसको लागि फेरि क्यान्डलस्टिक प्याटर्न गएर चार्टमा हेर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने -0.39। आज चाहिँ डेभलपमेन्ट ब्याङ्कको खासै सहभागिता रहेन, मतलब विगतमा 4-5 दिन 6-7 दिन एकै हप्तादेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राम्रो वृद्धि भएको छ र आज एउटा यस्तो केही गिरावट हुँदैमा चाहिँ हामीले होइन त्यस्तो मान्नु हुँदैन होइन। हायर हाई बनाएको थियो, अब केही सपोर्ट लिनलाई लिक्विडिटी ग्र्याब गर्नलाई चाहिँ गिरावट आएको हुनसक्छ भन्ने चाहिँ अहिलेसम्मको हिसाबले चाहिँ हाम्रो एनालिसिस रहन्छ है। फाइनेन्स हेऱ्यो भने आज 1%ले घटेको रहेछ, आज के राम्रै घटेछ है फाइनेन्स ओभरअल मार्केटभन्दा। होटल एन्ड टुरिज्म हेऱ्यो भने अब त्यस्तो केही सिग्निफिकेन्ट छैन है, पर्सेन्टेज 0.01 छ। हाइड्रो पावर हेऱ्यो भने पनि ब्याङ्किङ जस्तै 0.48 राम्रै एउटा झरेको रहेछ, हुन त अल टाइम हाईको नजिक पनि छ, त्यही भएर पनि होला। इन्भेस्टमेन्ट हेऱ्यो भने हाइड्रोकै एभरेजमा छ है। लाइफ इन्सुरेन्स बढेको छ होइन। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि आज केही राम्ररी बढेको छ है।
राम्रै म्यानुफ्याक्चरिङ प्रोसेसिङले पनि बजार सम्हालिरहेछ भनेर यहाँ चाहिँ कन्क्लुजन हुन्छ। माइक्रो फाइनेन्समा पनि 0.10। आज चाहिँ बजारमा एकदम साइड बेस टाइपको होइन, इन्डिसिजनै मेन्टालिटी छ कि कुनै सेक्टर थोरै बढ्ने थोरै घट्ने होइन। अब आजको वृद्धिको लिडर चाहिँ फाइनेन्स रह्यो भनेर चाहिँ हामीले यहाँबाट कन्क्लुजन निकाल्न सक्छौँ। फाइनेन्समा एउटा कम्पनी मात्र बढेको छ, 13वटा झरेको छन्। एउटा बढेको भनेको एनएफएस हो, 1 पोइन्ट चाहिँ 10 पोइन्टले बढेको रहेछ होइन। अनचेन्ज एउटा रहेको छ सिएफसिएल। अब घट्दाखेरि चाहिँ कति कति घट्यो हेरौँ होइन। 1%ले लगभग सबै ओभरअल 1%ले घटेको रहेछ, त्यसो ठुलो होइन। फाइनेन्समा एमपिएफएल चाहिँ 2%ले घटेको रहेछ। ओभरअल चाहिँ राम्रो छ सिनारियो। र अब चाहिँ चुकुरको वेबसाइटमा गएर केही क्यान्डल स्टिक प्याटर्न नेप्सेको एनालिसिस गरौँ होइन। यसरी आज हेऱ्यो भने चाहिँ केही अप्पर विक फर्म छ, लोवर विक फर्म छ, इन्डिसिजन टाइपको क्यान्डलको प्रवृत्तिको बनाएको छ। आज चाहिँ बजारले टप लाउँदाखेरि चाहिँ यो आफ्नो पुरानो जुन हाई थियो नि यसलाई पनि ब्रेकआउट गरेर मजाले यहाँ माथि चाहिँ एउटा यो 2700 कति भन्ने यसलाई 60सम्म पनि पुगेको थियो है। हाम्रो 2780को हाईले च्यालेन्ज गर्न खोजेको थियो र पहिला पनि त्यहाँ धेरैचोटि रेजिस्टेन्स फेस गरेको भनेपछि यो केही अब नर्मलै गिरावट हो भनेर हामी बुझ्छौँ। किनभने विगतमा हेऱ्यो भने नेप्सेले मजाले एउटा डबल बटन फर्म गरेर बटम लगाएर हायर हायर लो फर्म गरिकन यहाँ पनि मजाले हायर लो बनाएर 1 2 3 दिन बढेको छ होइन। पहिला यस्तो खासै भएको थिएन, त्यही भएर अझै चाहिँ हामी पोजिटिभ सिनारियो हुन्छ। र इन्डिकेटर चाहिँ के के भन्छ पनि हेरौँ होइन। तर अब इन्डिकेटरले पनि फलो गर्ने भनेको प्राइस हो। एक्चुली प्राइसलाई हामीले पोजिटिभ छ भनिसकेपछि इन्डिकेटर्सहरूले पनि त्यही नै भन्छन्। त्यो चाहिँ मैले अहिले हजुरहरूलाई प्रुभ गरेर पनि देखाउने छु। अब केही आवरलीमा ब्रेकडाउन गरेर हेरौँ। यसरी आवरली नेप्से हेऱ्यो भने चाहिँ डाउ थ्योरीको हिसाबले मैले चाहिँ डाउ थ्योरी फलो गरेर एनालिसिस गर्ने गर्छु होइन। लोवर लो लोवर हाई बजारले फलो गरिरहेको थियो, यहाँ चाहिँ हायर लो बनाएर चेन्ज अफ क्यारेक्टर गर्यो होइन, केही कन्सल्टेसन जस्तो देखायो, तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले सपोर्ट लिएर मजाले यसरी माथि सस्टेन गरेको छ, अप्पर ब्यान्डले घुचटेको छ। र लास्ट आवरको क्यान्डल हेऱ्यो भने चाहिँ केही बाई पनि आएको छ होइन। यसरी हाम्रो सपोर्टभन्दा माथिदेखि नै केही लास्ट आवरमा बाई आएको छ भनेपछि चाहिँ यसले बजारलाई फेरि माथि नै ल्याउने हो भनेर कन्क्लुजन हुन जान्छ अझैसम्म होइन। केही हायर हाईबाट घटेपछि हायर लो बनाउँछ भन्ने हाम्रो एनालिसिस हुन जान्छ। हायर लो यसरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म यहाँसम्म आएर पनि बजारले सपोर्ट लियो भने नर्मली मान्नुपर्छ। यसलाई ब्रेकडाउन दियो भने चाहिँ बल्ल ल है मार्केटमा चाहिँ यो एउटा फेक ब्रेकआउट रहेछ भन्ने चाहिँ एउटा कन्क्लुजन निक्लिन्छ। नभए चाहिँ हामी सबै कुरा पोजिटिभै छ है मार्केटको बारेमा। अब केही सिम्पल इन्डिकेटर्सहरू लगाएर एनालिसिस गरौँ है। एकुमुलेसन डिस्ट्रिब्युसनहरू मैले विगतमा भन्दै आएको छु है, नेप्से अहिलेसम्मको सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ होइन। यस्तो डिस्ट्रिब्युटेड भएर अहिले चाहिँ अब एकुमुलेसन सुरु छ क्या। लगातार यसो डबल प्याटर्न फर्म गरेर आएको छ, डाउ थ्योरी फलो गरेको छ, हायर हाईबाट केही घट्न खोजेको छ होइन। हायर लो बनाएर यहाँदेखि माथि गएर फेरि केही एसेन्डिङ डब्लु बनाएर उठ्छ कि भन्ने एनालिसिस हुन्छ र एकुमुलेसन डिस्ट्रिब्युसनबाट त्यसरी सिनेरियो पोजिटिभै भएको हो हामीले कन्क्लुजन डिराइभ गर्छौँ है नेप्सेको चाहिँ। यो चाहिँ डेली क्यान्डलस्टिक प्याटर्नले हेऱ्यौँ भने होइन। अब हामीले अर्को हेर्ने इन्डिकेटर्स भनेको बोलिङ्गर ब्यान्ड हो, one of the most popular. Bollinger ब्यान्डको यसरी तिनवटा upper band, lower band, middle band हुने गर्छ। अप्पर ब्यान्ड चाहिँ, लोवर ब्यान्ड चाहिँ विगतमा के तल जान खोजेको थियो, तर यसरी साइडवेज अहिले बसेर माथि जान खोज्दैछ, त्यो एउटा पोजिटिभ सङ्केत हो। अर्को भनेको त बोलिङ्गर ब्यान्डको माथि नै अहिलेसम्म क्यान्डल सस्टेन छ, यो पनि धेरै नै राम्रो कुरा हो होइन। भनेपछि बजार के राम्रो वृद्धिको जोनमा छ भनेर त्यसरी हाम्रो कन्क्लुजन हुन्छ। र मिडल ब्यान्डमा भनेको मुभिङ एभरेज 20को लाइनले रेस्पेक्ट गरेर बजार माथि गएको छ भने चाहिँ टेक्निकली इम्पोर्टेन्ट पोइन्टलाई रेस्पेक्ट गरेर बजार माथि गएको छ भने त्यस्तो चाहिँ बुल अझै धेरै तगडा हुन्छ भन्ने चाहिँ हाम्रो एउटा कन्क्लुजन अथवा एनालिसिस रहन्छ है। बोलिङ्गर ब्यान्डलाई एकैछिनमा हाइड गरौँ। त्यसपछि हामीले हेर्ने भनेको प्याराबोलिक सार हो। प्याराबोलिक सारले पनि बजारमा इन्ट्री र एक्जिटको सिग्नल दिने गर्दछ होइन। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको जुन एउटा सेकेन्ड लेभल अफ कन्फर्मेसन छ त्यसलाई पनि ब्रेकआउट गरेर मार्केट माथि सस्टेन छ भनेपछि जसले प्याराबोलिक सार हेरेर मार्केटमा इन्ट्रीको डिसिजन गर्नुभएको थियो उहाँहरू त अझै होल्डमै बस्नुहुन्छ होइन। सिनेरियो उहाँहरूको लागि पनि पोजिटिभै छ, के रिसर्च डराउनु पर्ने कुरा भने छैन है। इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड पनि one of the most popular indicators छ बजारको है। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा माथि नै क्यान्डल सस्टेन छ भनेपछि इचिमोकु क्लाउड भनेको ल्यागिङ इन्डिकेटर छ है। ल्यागिङ इन्डिकेटर भन्दा पनि प्राइस माथि सस्टेन छ भने चाहिँ डराउनु पर्ने आवश्यकता केही छैन होइन। एउटा सामान्य प्रफिट बुकको भनेर यसरी कन्क्लुजन हुन्छ। भनेपछि बजार चाहिँ एउटा राम्रै हाईमा छ भनेर चाहिँ हाम्रो एनालिसिस रहन्छ होइन। यसरी अब इचिमोकु क्लाउडलाई हटाउँ होइन। त्यसपछि चाहिँ हामीले हाइकेन एसी हेर्नेछौँ होइन। हाइकेन एसीले पनि बजारमा राम्रो एउटा बाई सेल सिग्नल दिने गर्छ र हाइकेन एसीले चाहिँ आजको केही एउटा जुन अप्पर रेजिस्टेन्स थियो त्यसलाई सामान्य देखाएर केही पहिलाको क्यान्डलभन्दा पनि ठुलो बुलिस क्यान्डल देखाएको छ भनेपछि हाइकेन एसीबाट पनि बाई सिग्नल भ्यालिड छैन। हाइकेन एसीले यसरी ठुल्ठुलो बुलिस क्यान्डलहरू देखाएको बेलामा चाहिँ बाई सिग्नल एउटा मजाले नै स्ट्रङ हुने गर्छ भन्ने चाहिँ हाम्रो एनालिसिस रहन्छ होइन। यहाँ पहिला पनि यसरी ठुल्ठुलो क्यान्डल देखाएको थियो है।
त्यही भएर हामी हाइकेन एसीबाट पनि अझै पनि पोजिटिभ छौँ भन्ने चाहिँ हाम्रो यहाँबाट एनालिसिस रहन्छ। फेरि जाउँ हामी क्यान्डल्समा। क्यान्डल्समा गएर हामीले अर्को इन्डिकेटर्स हेऱ्यौँ भने एउटा सिम्पल मुभिङ एभरेज छ होइन, moving average 9 days, moving average 9 days भन्दा हेऱ्यो भने 9 डेजभन्दा पनि हामी धेरै माथि छौँ भनेको हामी चाहिँ सर्ट टर्ममा पनि बजार पोजिटिभ छौँ क्या, लङ टर्ममा त छौँ नै छौँ होइन। लङ टर्म हेऱ्यो भने हामीले हेर्ने भनेको के हो भन्दा यसरी विकली चार्ट हेर्ने हो। विकली चार्ट हेऱ्यो भने विकली चार्टमा पनि एउटा राम्रो कन्सल्टेसनपछि ब्रेकआउट दिएर माथि सस्टेन गरेको छ होइन है। विकली चार्टमा यसरी लङ टर्ममा हेऱ्यो भने हामी बुलिस छँदैछौँ है। र सर्ट टर्ममा यसरी डेली हेऱ्यो भने सर्ट टर्ममा पनि हामी पोजिटिभ छौँ। त्यही भएर डराउनु पर्ने अवस्था केही छैन। सर्ट टर्ममा पनि नेगेटिभ हुन होइन, एउटा जो एकदम फ्युरियस ट्रेडर हुनुहुन्छ नि उहाँहरूको लागि पनि सेल सिग्नलको लागि त यो 9 डेज एमएको वेट गर्नुपर्छ होइन, 2662लाई। तर सिनेरियो पोजिटिभ छ है। मुभिङ एभरेज हटाउँ। अब के एउटा ल्यागिङ इन्डिकेटर हेरौँ, त्यो भनेको मुभिङ एभरेज क्रस हो। ल्यागिङ इन्डिकेटर्सबाट के छ, मुभिङ एभरेज क्रस हो। मुभिङ एभरेज क्रस हेऱ्यो भने मुभिङ एभरेज क्रसले पनि यो दिन बाई सिग्नल दिएको, त्यसपछि बाई सिग्नल स्टिल भ्यालिड छ, सेल सिग्नल आएको छैन। यसरी ल्यागिङ इन्डिकेटरबाट पनि बाई सिग्नल बजारमा भ्यालिड छ भनेपछि चाहिँ हामी मजाले एउटा पोजिटिभ हुन सक्छौँ र ढुक्कले अगाडि बढ्न सक्छौँ भन्ने कन्क्लुजन डिराइभ हुन्छ है मुभिङ एभरेज क्रसलाई। र अब हामीले हेर्ने भनेको चाहिँ one of the most popular indicator is super trend. अहिले मैले जति जति लगाएँ यो सबै चाहिँ ओभरल्यापिङ इन्डिकेटर्स हो है। यिनीहरूलाई ओभरल्यापिङ इन्डिकेटर्स भन्छ किनभने यिनीहरू चाहिँ प्राइसको माथि यसरी चक्केर आएको छ नि त, ओभरल्याप गरेर आएको छ, त्यही भएर यसलाई ओभरल्यापिङ इन्डिकेटर्स भन्छ होइन। एमएसिडी, आरएसआई, एमएफआई होइन, स्टोचास्टिक आरएसआई, यिनीहरू चाहिँ प्राइसको तल माथि तल माथि तल गर्छ, त्यही भएर यिनीहरूलाई चाहिँ ओसिलेटिङ इन्डिकेटर्स पनि भन्छ। ओसिलेटिङ भनेको माथि तल माथि तल झुन्नु होइन। यसरी म सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने बाई सिग्नल स्टिल भ्यालिड छ। यसलाई इन्भ्यालिड गर्नलाई 2670लाई ब्रेकडाउन दिनुपर्ने हुन्छ, त्योभन्दा हामी धेरै नै माथि छौँ। त्यही भएर सर्ट टर्मको लागि पनि बजार पोजिटिभ छ। अझ 10/3 हेरौँ है त। 10/3 चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर छ, बजारमा ढिलो सिग्नल दिन्छ तर कडा दिन्छ होइन। यसरी 10/3 हेऱ्यो भने 10/3बाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ भनेपछि हामी मार्केटमा पोजिटिभै छौँ होइन। यसलाई 10/2 नै गरिदेऊ है, 10/2, ल 10/2 गरेर काटौँ। अब हामीले बजारमा के ओसिलेटिङ इन्डिकेटर्सहरूबाट एनालिसिस गरौँ। सुरुमा चाहिँ एमएफआई हेरौँ है। एमएफआईबाट के छ, मनी फ्लो इन्डेक्स चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो त्यसको एनालिसिस गर्छ है। यसरी हेऱ्यो भने यसले पनि डाउ थ्योरी लगभग फलो गरिरहेको हुन्छ। अहिले 58मा छ, ट्रेन्डिङ जोनमा छ भने चाहिँ पोजिटिभै छौँ। यसरी यहाँनिर एउटा बटम फर्म गरेर हायर हायर लो बनाउँदै मजाले आफ्नो लेटेस्ट लोलाई पनि रेस्पेक्ट गरेर होइन माथि 40देखि नै यसरी फर्केको छ। यो भनेको धेरै राम्रो कुरा हो। र एमएफआईबाट पनि मार्केटमा पैसा मजाले इन्फ्लो भएको, आजको क्यान्डल हेऱ्यो भने पनि डाइरेक्ट बार माथि नै सरेको छ, बजारमा पैसा इन्फ्लो नै भइरहेको छ भन्ने कुरा बुझिन्छ एमएफआई होइन। अब हामीले हेर्ने भनेको चाहिँ एमएफआई जस्तै पपुलर इन्डिकेटर आरएसआई हो। आरएसआई भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। यसले चाहिँ प्राइस र डाइभर्जेन्स र कन्भर्जेन्स देखाउँछ। यसले पनि डाउ थ्योरी फलो गर्छ है। र आरएसआईको विगतको यसरी एक दुई हप्ताको हेर्ने हो भने मजाले एउटा बटम फर्म गरेर यसरी डब्लु प्याटर्न फर्म गरेर एसेन्डिङ डब्लु प्याटर्न फर्म गरेर हायर लो बनाउँदै higher low higher high higher low higher high गराउँदै आरएसआई अहिले 66को रेन्जमा छ भनेको चाहिँ आरएस अहिले मार्केट ट्रेन्डिङको जोनमा छ। र आजको के अप्पर रिजेक्सनले गर्दा साइडवेज बसेको छ होइन, तर पनि स्टिल हामी पोजिटिभै छौँ है। अबको हाम्रो टार्गेट भनेको यो 70 लाइनलाई ब्रेक गरेर माथि सस्टेन गर्नु। आरएसआईबाट पनि everything is positive about the market है। र अब हामीले हेरौँ एमएसिडी। एमएसिडी भनेको चाहिँ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स, यो चाहिँ मार्केटको मोमेन्टम इन्डिकेटर छ। यो चाहिँ ल्यागिङ इन्डिकेटर हो, बजारमा ढिलो सिग्नल दिने गर्छ, तर यसले पनि एउटा राम्रै कन्फर्म सिग्नल दिन्छ है। र एमएसिडीबाट हेऱ्यो भने आजको जुन रिजेक्सन छ त्यसलाई चाहिँ एमएसिडीले इग्नोर गरेर आज पनि केही डार्क ब्यान्डै एमएसिडीले देखाएको छ होइन। त्यसले गर्दा विगतको यत्रो ठुलो जुन बाई सिग्नल छ त्यसलाई भ्यालिड दिएको छ र बारहरू पनि अहिले केही खुम्चिने अवस्थामा छैनन्। त्यो भयो भने हामीले हेर्ने नै छौँ होइन। र केही स्टोचास्टिक आरएसआई हेऱ्यो भने यसले चाहिँ बजारमा केही आउँदो केही जुन हाम्रो हुन्छ नि सिग्नल के यसरी फेक ब्रेकआउटहरू दिने त्यसलाई चाहिँ मजाले थाहा पाउने गर्छ होइन। र यसरी लिडिङ इन्डिकेटर्सबाट हेऱ्यो भने पनि अहिले गिरावटको जस्तो केही सिग्नल छैन होइन। आजको यो जुन अप्पर रिजेक्सन छ यसबाट यो हुँदा हुँदै पनि स्टोचास्टिक आरएसआईको बारहरू माथि नै सरेको छन्। Everything is positive. यसले हामीले अझै एउटा स्ट्रङ कन्फर्मेसन पाइयो भनेर चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। अब के सेक्टरल एनालिसिस गरौँ होइन, नेप्सेको स्मल भ्यू गरौँ ल।
हाम्रो one of the most popular भनेको ब्याङ्किङ हो। हाई वेटेज ब्याङ्किङको चाहिँ आज राम्रै के वृद्धि देखेको छ, भल्युम पनि बढेको छ होइन। के लोवर लोबाट बढेर आज आफ्नो लोवर हाईलाई ब्रेक गरेको छ होइन, तर पनि के अप्पर रेजिस्टेन्स फेस गरेको छ। भोलिबाट भ्यालिड क्यान्डलको लागि हेर्नुपर्छ है। भोलि चाहिँ आफ्नो लोलाई रेस्पेक्ट गरेर यो माथिदेखि नै फेरि हरियो क्यान्डल बनाएर माथि सस्टेन हुन्छ भने चाहिँ एउटा कन्फर्म बाई सिग्नल पाउँछु, नभए चाहिँ वेट एन्ड वाचमै छौँ होइन। बोलिङ्गर ब्यान्ड यसरी हेऱ्यो भने मिडल ब्यान्ड 20भन्दा माथि क्यान्डल सस्टेन छ है। जसले बोलिङ्गर ब्यान्ड हेरेर ट्रेड गर्नुहुन्थ्यो उहाँहरूले आज बाई सिग्नल पाउनु भएको छ होइन। अप्पर ब्यान्डबाट रेजिस्टेन्स फेस गरेको छ, जुन लोवर ब्यान्ड तल तल गइरहेको थियो, आज चाहिँ साइडमा जान खोजेको छ। यसले पनि अब केही पोजिटिभै छ होइन ब्याङ्किङ सेक्टरको बारेमा भनेर दर्शाउँछ। तर पनि अब अझै एउटा केही कन्फर्म बाई सिग्नललाई भोलि पनि हरियो गरेर क्लोज भयो भने ब्याङ्किङ हामीले एउटा कन्फर्म सिग्नल पाउँछौँ है। ब्याङ्किङमा चाहिँ छिर्न मार्केटमा प्याराबोलिक सारले हटाएको त्यो क्लाउड हेऱ्यो भने क्लाउडमा धेरै तल छ, अहिले क्लाउड हेरिराख्नु परेन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा हामी माथि छौँ, त्यही भएर सर्ट टर्मलाई चाहिँ केही बजारमा पोजिटिभ माहौल छ भनेर चाहिँ यहाँबाट कन्क्लुजन डिराइभ हुन्छ। हुन त पहिला पनि यसरी मुभिङ एभरेज 9 डेजभन्दा माथि सस्टेन गरेको थियो, तर त्यसलाई चाहिँ इन्भ्यालिड साबित गर्यो। त्यही भएर ब्याङ्किङको एनालिसिस गर्नलाई चाहिँ मुभिङ एभरेज 9 डेज त्यति एउटा भरपर्दो हो भनेर चाहिँ त्यसरी चाहिँ हामीले भरपर्दो रहेनछ भनेर हाम्रो कन्क्लुजन डिराइभ हुन्छ। सुपर ट्रेन्ड यसरी हेऱ्यो भने 10/2, 10/2बाट चाहिँ आज बाई सिग्नल भ्यालिड भयो होइन के सर्ट टर्मको लागि। र तपाईँले चाहिँ स्टप लस यो 1340को राखेर आज इन्ट्री गरिसक्नु पर्ने थियो होइन। आज चाहिँ सुपर ट्रेन्ड हेरेर र 10/3 हेऱ्यो भने त अझै सायद आएको छैन होला होइन बाई सिग्नल। 10/3को बाई सिग्नल आउनको लागि चाहिँ आज 10/3मै रेजिस्टेन्स फेस गरेको छ। भोलि आफ्नो रेजिस्टेन्सलाई ब्रेक गर्यो र 1393लाई चाहिँ ब्रेक आउट गर्यो भने चाहिँ केही ल्यागिङ इन्डिकेटर्सबाट पनि ब्याङ्किङ सेक्टरमा इन्ट्रीको लागि सिग्नल पाइन्छ होइन। र अब केही ओभरल्यापिङ इन्डिकेटर्स हेरौँ, सरी अस्सिलेटिङ इन्डिकेटर्स हेरौँ। एमएफआईबाट के छ, एमएफआईबाट पनि ब्याङ्किङ इन्डेक्समा चाहिँ बजारमा पैसा इन्फ्लो भएको जस्तो नै देखिन्छ है। पहिला पनि रहेछ एमएफआई, यसलाई काटौँ होइन, सरी यसलाई काटौँ। र हायर लो फर्म गरेर W pattern, ascending W pattern, Dow थ्योरीलाई follow गरेर मजाले एमएफआई बढेको छ। यसले चाहिँ बजारमा के पोजिटिभ सिनेरियो छ भनेर देखाउँछ। 47 छ, 50लाई क्रस गऱ्यो भने त बजारमा ट्रेन्डिङ एउटा ब्याङ्किङमा पनि र्याली आउँछ भन्ने कन्क्लुजन हुन्छ। तर अहिलेसम्म चाहिँ हामी केही वेट एन्ड वाचमै बस्नेछौँ है। र एमएसिडीबाट हेरौँ, एमएसिडीबाट कस्तो छ ब्याङ्किङको। एमएसिडी हेऱ्यो भने दुई कारोबार दिन पहिला एमएसिडीले बाई सिग्नल एउटा दिएको छ र हिजो एउटा हिस्टोग्राम बारले डार्क क्यान्डल फर्म गरेको छ, आज पनि गरेको छ भनेर चाहिँ एमएसिडीबाट बाई सिग्नल भ्यालिड छ। त्यही भएर चाहिँ हामी ब्याङ्किङमा पोजिटिभ हुन सक्छौँ है। एमएसिडी जस्तो ल्यागिङ इन्डिकेटर्सले पनि एउटा बाई सिग्नल दिएको छ भनेपछि चाहिँ हामी त्यस्तो आत्तिनु पर्दैन र केही पोजिटिभै भएर बस्न सक्छौँ है। एमएसिडीबाट यस्तो छ है। र इन्डिकेटर्स हामीले अर्को लगाउने भनेको स्टोचास्टिक आरएसआई हो। स्टोचास्टिक आरएसआईले चाहिँ ब्याङ्किङको कस्तो छ सिनेरियो देखाउँछ। स्टोचास्टिक आरएसआईबाट चाहिँ केही एउटा हुक फर्म गरेर निलो लाइन माथि गएको छ, अझै 20लाई ब्रेकआउट गरेको छैन। 20लाई मजाले गरेछ भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। पहिला यसरी 20मा रेजिस्टेन्स फेस गरेको थियो। भोलिको एउटा कारोबार दिनको क्यान्डललाई चाहिँ हामी कुर्न सक्छौँ है पक्कै पनि। तर ओभरअल सिनेरियो चाहिँ पोजिटिभै देखिन्छ है। मजाले एउटा निलो लाइन माथि उठेको छ होइन। सिम्पल एउटा आरएसआई लगाएर हेरौँ होइन, आरएसआईबाट के छ। सिम्पल एउटा आरएसआई लगाएर हेऱ्यौँ भने पनि आरएसआई चाहिँ यसरी डब्लु प्याटर्न फर्म गरेको छ, एसेन्डिङ डब्लु होइन। 30मा ब्रेक लगाएर 49 छ। अब भोलि आज 1-2 पोइन्ट अझै माथि गएको भए ट्रेन्डिङमा छिरिसक्थ्यो होइन, ट्रेन्डिङ जोनमा। तर भोलि एउटा सस्टेन गर्नु सक्यो भने 50लाई ब्रेकआउट गर्छ। भोलि सस्टेन गर्न सकेन भने 50लाई ब्रेकडाउन गर्छ र त्यहाँबाट चाहिँ केही नेगेटिभ हुन सकिन्छ। तर अहिलेलाई चाहिँ स्टिल पोजिटिभै छौँ है। आरएसआईलाई अब हामीले हटाउँ। अब हामीले अरू के सेक्टरल एनालिसिस गरौँ होइन। अर्को हाम्रो सेक्टर्स भनेको डेभलपमेन्ट ब्याङ्कको होइन। डेभलपमेन्ट ब्याङ्कमा विगतमा यत्रो ठुलो र्याली आएको थियो होइन, पुरानो अल टाइम हाई ब्रेकमा रेजिस्टेन्स फेस गरेको छ, कि सेलिङको ह्याङ्गिङ म्यान क्यान्डल बनाएको छ। तर पनि बलिङ्गर ब्यान्डभन्दा माथि प्राइस सस्टेन भएको गरेर आज चाहिँ हरियो क्यान्डलले, आज चाहिँ क्यान्डल हरियो भएर बन्द दिएको हुनाले भल्युम पनि राम्रो भएको हुनाले हामी स्टिल पोजिटिभै हुन्छौँ। बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि माथि छौँ, हायर ब्यान्डभन्दा पनि माथि छौँ। प्राइसले त सबै कुरा पोजिटिभै भन्छ होइन। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको बाइसिग्नल स्टिल भ्यालिड छ, पोजिटिभ। क्लाउड हेऱ्यो भने क्लाउडभन्दा माथि सस्टेन छ price, positive. Moving average 9 days हेऱ्यो भने 9 डेजभन्दा पनि माथि छ, सर्ट टर्ममा पनि बजार पोजिटिभ। मुभिङ एभरेज क्रस हेऱ्यो भने ल्यागिङ इन्डिकेटर्सबाट पनि बाइसिग्नल स्टिल भ्यालिड छ, पोजिटिभ। सुपर ट्रेन्ड 10/3 हेऱ्यो भने 10/3बाट पनि बाइसिग्नल भ्यालिड छ, पोजिटिभ होइन। यस्तो 10/2 नै गरिदिउँ हामीले, 3भन्दा 2 फलो गरिन्छ, 2बाट पनि स्टिल पोजिटिभै छ है सर्ट टर्म होइन। ल अब हामीले चाहिँ केही इन्डिकेटर्स ओसिलेटिङ लगाएर हेरौँ होइन, त्यो भनेको चाहिँ एमएसडी हो। एमएसडी लगाएर हेऱ्यो भने बाइसेल स्टिल भ्यालिड छ। विगतमा डेभलपमेन्ट ब्याङ्कको मजाले एउटा डार्क बार हिस्टोग्राम फर्म गरेर माथि बढेको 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 छ। त्यसो सेल जस्तो धुवा केही आएको छैन। हुन त एउटा ल्यागिङ इन्डिकेटरले ढिलै दिने गर्छ, त्यसको लागि हामीले अहिले लिडिङ इन्डिकेटर स्टोचास्टिक आरएसआई त हेर्ने नै छौँ। त्योभन्दा पहिला आरएसआई हेरौँ, सिम्पल आरएसआई होइन, आरएसआईले केही डाइभर्जेन्स देखाएको छ कि भनेर है। आरएसआई 71को लाइनमा छ, पोजिटिभ छ, केही आज खुम्चेको छ होइन, खुम्चेर फेरि 70मा सपोर्ट राखेर चाहिँ माथि बढ्न सक्छ कि भन्ने हाम्रो एनालिसिस हुन जान्छ। तर ओभरसोल्डको जोनमा त आइसकेको छ, अहिले केही त्यस्तो धुवाँ दिएको छैन होइन, केही डाइभर्जेन्स जस्तो एउटा मजाले हाई फर्म गरेर अर्को बढ्दाखेरि चाहिँ केही लोवर हाई फर्म गऱ्यो भने डाइभर्जेन्स देखिन्छ, त्यतिखेर चाहिँ हामीले सेलको लागि हेर्न सक्छौँ। अहिले चाहिँ स्टिल पोजिटिभै छ है। स्टोच्यास्टिक आरएसआई हेऱ्यो भने स्टोच्यास्टिक आरएसआईले चाहिँ बजारमा के अर्ली सिग्नल दिने गर्छ। स्टोच्यास्टिक आरएसआई चाहिँ 42 42 5मा बल्ल बढ्न खोजेको छ होइन, यसलाई च्यालेन्ज पनि गरेको छैन, स्टिल पोजिटिभ छ, खुम्चिनु सुम्चिनु जस्तो केही पनि देखेको छैन। स्टोच्यास्टिक आरएसआईले डेभलपमेन्ट ब्याङ्कले अझै पनि पोजिटिभै छ भनेर चाहिँ भन्छ है। स्टोच्यास्टिक आरएसआईले हटाउँ। अब अर्को हामीले मोस्ट पपुलर एनदर सेक्टर्स हेर्ने भनेको हाइड्रो हो। This is the hydro. हाइड्रोले चाहिँ अल टाइम हाईमा के रेजिस्टेन्स फेस गरेको छ होइन, यहाँबाट के सेल आउन सक्छ। सुपर 10/2 हेऱ्यो भने बाई सिग्नल स्टिल भ्यालु छ पोजिटिभ। मुभिङ एभरेज क्रस एउटा ल्यागिङ इन्डिकेटर्स हेऱ्यो भने ल्यागिङ इन्डिकेटर्सबाट पनि हाइड्रो पावर सेक्टरमा एभ्रिथिङ is positive looks हो है। यसलाई पनि हामीले हटायौँ। त्यसपछि मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा पनि प्राइस माथि सस्टेन छ भनेपछि सर्ट टर्ममा पनि बजार केही पोजिटिभ छ भनेर यहाँबाट कन्क्लुजन डिराइभ गर्न सकिन्छ। इचिमोकु क्लाउड हेऱ्यो भने इचिमोकु क्लाउड भनेको एउटा ल्यागिङ इन्डिकेटर छ, त्यो मुभिङ एभरेज 9 डेज चाहिँ लिडिङ थियो, मैले सरी ल्यागिङ भनेको पनि त्यसको लागि सरी। र इचिमोकु क्लाउड भनेको एउटा ल्यागिङ इन्डिकेटर छ, यसभन्दा पनि प्राइस माथि सस्टेन छ भनेपछि एउटा लङ टर्मलाई पनि हाइड्रो पावर सेक्टर बजारमा पोजिटिभ छ भनेर हामीले एनालिसिस गर्न सक्छौँ। इचिमोकु क्लाउडलाई हटाउँ। यसपछि प्याराबोलिक सारहरू, प्याराबोलिक सारको buy signal is still valid, everything is okay about hydro sector. Bollinger bands हेऱ्यो भने आज अप्पर ब्यान्डभन्दा माथि केही रेजिस्टेन्स फेस गरेको छ, मिडल ब्यान्डभन्दा धेरै नै माथि छ। मिडल ब्यान्डसम्म पनि हामीले पोजिटिभ हुन सक्छ। यसलाई ब्रेकडाउन दियो भने बल्ल एउटा कन्फर्म सेल सिग्नल पाइन्छ, नभए गुड टु गो होइन, अल टाइम हाई ब्रेक गर्ला नै जस्तो छ है हाइड्रोको हेऱ्यो भने। र अब केही अब आरएसआईको सिग्नलहरू होइन, केही डाइभर्जेन्स पो देखाएको छ कि भनेर 70मा रेजिस्टेन्स फेस गरेको छ, यो कमन कुरा हो होइन। यहाँ केही अब डाइभर्जेन्स देखिन, घटेर बढ्दाखेरि केही लोवर हाई जस्तो फर्म गऱ्यो भने बल्ल डाइभर्जेन्स देखिन्छ। अहिलेलाई चाहिँ स्टिल पोजिटिभै छ होइन। अब एमएसिडीबाट हेरौँ केही सेल सिग्नल जस्तो केही भ्यालिड भएको देखिन्छ कि। एमएसिडीबाट हेऱ्यो भने चाहिँ हाइड्रो पावरमा के सुस्ताको सुस्ताको जस्तो देखिन्थ्यो होइन, तर विगतमा 3 कारोबार दिनमा चाहिँ फेरि एमएसिडीले हुक फर्म गरेर बारहरू माथि माथि सस्टेन भएको छ होइन। यो हुकवाला बाई चाहिँ झन् पोजिटिभ मान्नुपर्छ है, र स्टिल पोजिटिभ केही होल्डलाई नै बस्न सक्छ होइन। एमएसिडी हटाउँ। अब हामीले हेर्ने भनेको सिम्पल आरएसआई हेरौँ, स्टोचास्टिक आरएसआई हेरौँ, अनि स्टोचास्टिक आरएसआई हेर्नु बाँकी छ, सरी स्टोचास्टिक आरएसआई हेऱ्यो भने स्टोचास्टिक आरएसआई अहिले सस्टेन छ 90को रेन्जमा, भनेको ओभरसोल्ड छ। हाइड्रो पावर चाहिँ पुरानो हाइलाई ब्रेक गरेको छ र यहाँ के क्रसओभर जस्तो देखिने अवस्था त छैन होइन, तर भोलिको दिनमा पनि यस्तो यो जुन सेल भ्यालिड भयो भने क्रसओभर देखिन्छ र लोवर क्रसओभर हुन्छ, त्यसपछि चाहिँ सेललाई हेर्नेछौँ, नभए क्रसओभरतिर पनि यस्तो अल टाइम हाईमा त कन्सल्टेसनमै पनि बस्न सक्छ भन्ने चाहिँ कन्क्लुजन डिराइभ हुन्छ है। र हाइड्रो पावरको एनालिसिस यो थियो। अब हामीले मोस्ट पपुलर एनदर सेक्टर्स हेर्ने भनेको फाइनेन्स हो। अब फाइनेन्समा विगतमा लोवर हाईदेखि बढ्न खोजेको छ होइन, लोवर लोवरदेखि बढ्न खोजेको छ र आज केही रिजेक्सन फेस गरेको छ। यसले चाहिँ लोवर हाई नै फर्म गर्छ कि भन्ने हाम्रो एनालिसिस रहन्छ होइन। र एकचोटि यो घट्दाखेरि चाहिँ आफ्नो लोलाई ब्रेक नगरिकन माथिदेखि नै माथि जानु खोज्यो भने बल्ल केही हामीले इन्ट्रीको लागि केही एउटा पोजिटिभ फाइनेन्स सेक्टर भयो कि भन्ने कन्क्लुजन डिराइभ गर्छु। हुन्छ फाइनेन्समा स्टिल नेगेटिभ छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने लोवर ब्यान्डले छोएर भर्खर माथि उठेको छ, 20 बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेक गरेको छैन, त्यही भएर हामी अझै नेगेटिभै छौँ। र प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा पनि तल छ, स्टिल नेगेटिभ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै तल छ, भनेको लङ टर्मलाई पनि फाइनेन्स एउटा गिरावटमै छ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा पनि प्राइस तल सस्टेन छ, त्यही भएर सर्ट टर्मलाई पनि अब के नेगेटिभ हुन लागेको हो कि सिनारी जस्तो देखिन्छ। मुभिङ एभरेज क्रस जस्तो ल्यागिङ इन्डिकेटर्स हेऱ्यो भने यसबाट पनि बाइस लाउन स्टिल टाइम लाग्छ है। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2बाट पनि अझै बाइस लागेको छैन भनेपछि अझै केही फाइनेन्समा होल्डमा बस्न सक्छौँ भन्ने चाहिँ हाम्रो एनालिसिस रहन्छ है। र अर्को हाम्रो एनदर सेक्टर भनेको म्यानुफ्याक्चर। म्यानुफ्याक्चर सेक्टरले अहिले यहाँ हाईमा एउटा रेजिस्टेन्स फेस गरेको छ। अब यो चाहिँ अब रातो पनि छ होइन, राम्रो सेलिङ हुनसक्छ कि भन्ने एनालिसिस हुन जान्छ कि यो सतर्क बस्नु होला। सेलको लागि पनि हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने अप्पर ब्यान्डभन्दा माथि सस्टेन छ, प्राइसले पोजिटिभ भन्छ, प्याराबोलिक सारभन्दा माथि छ, बाई सिग्नल भ्यालिड छ।
क्लाउड हेऱ्यो भने क्लाउडभन्दा माथि सस्टेन छ, लङ टर्मको लागि पनि पोजिटिभ छ सेक्टर्स होइन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा माथि छ, सर्ट टर्मलाई पनि के पोजिटिभ छ सेक्टर्स होइन। मुभिङ एभरेज क्रस जस्तो ल्यागिङ इन्डिकेटर्सबाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ भने चाहिँ हामी त्यस्तो आत्तिनु पर्दैन होइन, त्यो सिम्पल प्रफिट बुक हुनसक्छ। यहाँ तल आएर डाउजेरको हिसाबले पनि आफ्नो लोलाई ब्रेक नगरिकन यहीँ माथिदेखि नै फर्क्यो भने अब झन् पोजिटिभ हुनसक्छ होइन। सुपर 10 बजे हेऱ्यो भने यस्तो ल्यागिङ इन्डिकेटर्सको पनि बाई सिग्नल स्टिल भ्यालिड छ भनेपछि हामी डराउनु पर्ने अवस्था केही पनि छैन भन्ने एनालिसिस रहन्छ है। र अब केही आरएसआईबाट हेरौँ, डाइभर्जेन्स जस्तो केही देखियो भने हामी बल्ल केही सेललाई हेर्नेछौँ। अब 70को रेन्जमा छ, ट्रेन्डिङ जोनमा छ, डराउनु पर्ने अवस्था केही छैन होइन। केही आज यहाँ साइड गएको छ, हुक फर्म गरेर त्यहाँ सपोर्ट लिएर फेरि 80लाई लम्काउँछ कि भन्ने पनि एनालिसिस हुन जान्छ होइन। जब हायर हाईमै छ है, हायर हाईमै छ भने पोजिटिभ छ। झर्दाखेरि यो आफ्नो पुरानो सपोर्टले रेस्पेक्ट नगरिकन 56भन्दा तल आयो भने बल्ल केही सेललाई हेर्नेछौँ, तर अहिलेसम्म चाहिँ सिनेरी पोजिटिभ छ भन्ने चाहिँ कन्क्लुजन ड्राइभ हुन्छ होइन। एमएससिडी हेरौँ, एमएससिडीबाट केही त्यस्तो सेल सिग्नलको धुवाँ सुवा उठेको कि भनेर हेर्नेछौँ, त्यस्तो केही देखेको छैन है। एउटा राम्रो क्रस ओभरपछि बाहिर आएको थियो र बारले चाहिँ हुक फर्म गरेर यसरी माथि उठेको छ, एकदम धेरै नै पोजिटिभ छ। त्यसरी चाहिँ राम्रै एउटा र्याली खान सकिन्छ कि म्यानुफ्याक्चरिङमा भन्ने कन्क्लुजन डिराइभ हुन्छ। र अर्ली केही सेल सिग्नल छ कि बजारमा भन्नको लागि चाहिँ स्टोचास्टिक आरएसआई हेर्नेछौँ। स्टोचास्टिक आरएसआईबाट हेऱ्यो भने चाहिँ आज चाहिँ केही आजको सेलले एउटा यहाँ क्रस ओभर दिएको छ होइन सेलको लागि ओभर बर्ड जोनबाट होइन, तर यस्तै लामो केही कन्सल्टेसन बस्न सक्छ, डराउनु पर्ने अवस्था खासै केही छैन जस्तो चाहिँ मलाई लाग्छ है। अहिले चाहिँ केही कुर्न सक्छौँ, यो जुन 80को लाइन छ यसलाई ब्रेकडाउन दियो भने बल्ल सेलको लागि हेर्नु उपयुक्त हुन्छ कि जस्तो लाग्छ। र आजको लागि चाहिँ मार्केटको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।